रसुवागढी नाकामा चीनको अघोषित नाकाबन्दी,
नेपाली सुरक्षा सुनिश्चित गर।
अत्याधिक भाडा, मारमा उपभोक्ता। पहिले केरुङदेखि काठमाडौं सम्मको भाडा 1,10,000 रुपैयाँ, अहिले झन्डै 11 लाख रुपैयाँ।
नेपाली सुरक्षा सुनिश्चित गर। अन्तर्राष्ट्रिय व्यापार कानुनको पालना गर।
केरुङदेखि रसुवागढी सम्मको 24 किलोमिटरको भाडा नै 9 लाख रुपैयाँ। चीनबाट ल्याइएका सामानहरू सस्ता हुन्छन् भन्ने आम बुझाइ छ, तर अहिले नेपाली बजारमा चीनबाट ल्याइएका सामानहरूको मूल्य ह्वात्तै बढेको छ। यसरी मूल्य बढ्नुको एउटै खास कारण हो उत्तरी नाकाहरूमा चीनले लगाएको अघोषित नाकाबन्दी। तातोपानी नाका होस् वा रसुवागढी नाका नै किन नहोस्, चीनको एकलौटी मनपरी तन्त्र चलिरहेको छ। कोरोना भाइरसका कारण गत चैत यता यो नाका ठप्प प्राय छ। चिनिया पक्षले कोरोनाकै बहानामा नेपाली व्यवसायी र मालवाहक कन्टेनरलाई प्रवेशमा प्रतिबन्ध लगाउँदै आएको छ। यो नाकामा पहिले 600 भन्दा बढी मजदुरले काम गर्थे, तर अहिले करिब 35 जना मात्रै मजदुर छन् र 16 जना ड्राइभरले मात्र काम पाएका छन्। यो नाका भएर पहिले दैनिक 200 वटासम्म गाडी आउँथ्यो, तर अचेल बढीमा 5वटा चिनिया कन्टेनर मात्रै आउने गरेको छ। यसले गर्दा जाडोमा आउनुपर्ने सामान गर्मी मौसममा आइपुग्ने गरेको छ भने गर्मीका सामान जाडोमा आइपुग्ने गरेको छ। यसले व्यवसायी मात्रै होइन, आम उपभोक्ताहरू समेत ठुलो मारमा परेका छन्। चीनबाट ल्याइएका सामग्रीहरूको मूल्य बढ्नुको खास कारण यही नै हो। केरुङदेखि रसुवागढीसम्म सामान ल्याउन चिनिया कन्टेनरले महँगो मूल्य लिन्छन्। केरुङबाट काठमाडौँ 124 किलोमिटर आइपुग्दा प्रति कन्टेनर 1,10,000 नेपाली रुपैयाँ पर्दथ्यो, तर अहिले केरुङदेखि रसुवागढीसम्म जम्मा 24 किलोमिटर बाटोमा चिनिया कन्टेनरको भाडा 70,000 RMB अर्थात् नेपाली रुपैयाँ 9 लाख रुपैयाँ भन्दा बढी पर्छ। रसुवागढीदेखि काठमाडौंसम्मको 90 किलोमिटरमा नेपाली कन्टेनरले 85,000 भाडा लिने गर्छन्। सामान्यतया एक चिनिया कन्टेनरको नेपाली कन्टेनरमा हाल्दा 2 कन्टेनर हुन जान्छ। सिधै केरुङदेखि काठमाडौं सामान आयात हुँदा टुटफुटको सम्भावना पनि उत्तिकै कम थियो, तर अहिले चिनिया टोलीले नेपाली भूमिमा आएर सामान छोडेर हिँडेपछि मात्र नेपाली टोलीले त्यो सामान चलाउन पाउँछ। रसुवागढी नाका व्यवस्थापन समितिका अध्यक्ष कामीरूपा नोर्बु तामाङले अन्तर्राष्ट्रिय नाकाका रूपमा घोषित यो नाकामा चीनले गरेको मनपरीका कारण व्यवसायीको अवस्था नाजुक बनेको बताए। कोरोना विरुद्धको खोप आइसक्दा समेत यसैको बहानामा चीनले नाकामा गरेको अघोषित नाकाबन्दीले व्यवसायीको जीवन स्तरमा ठूलो धक्का लागेको उनले बताए।
यो रसुवागढी नाका नेपालको एक किसिमले भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय नाकाको रूपमा 2074 सालको भदौ 14 गते घोषणा भएको यो नाका र अन्तर्राष्ट्रिय नाकाको रूपमा चाहिँ यो नाकाले चिनिन्छ। र अहिले यो स्थितिमा आउँदाखेरि हामीले बोल्नुपर्दाखेरि हामी एकदम नाजुक अवस्थामा छौँ। हिजोको दिनमा यो नाका यति चल्थ्यो, दिनमा लगभग लगभग भन्नुपर्दाखेरि 200-300वटा चाहिँ गाडीहरू चाहिँ भन्सार हुन्थ्यो, यो ओहोरदोहोर हुन्थ्यो, धेरै कामहरू अगाडि बढ्थ्यो, व्यापार व्यवसाय यति अगाडि बढ्थ्यो भने अहिले एकदम शून्य अवस्थामा पुगेको छ। हामी धेरै चिन्तितमा छौँ हामीहरू। त्यस कारणले गर्दाखेरि हामीले यो विषयमा चाहिँ यत्रो परराष्ट्र मन्त्री पनि हामीले यहाँ बोलायौँ, नेपाल सरकारको मातहतमा रहेको धेरै निकायको मान्छेहरू चाहिँ यहाँ पुगेको थियो, तैपनि अहिलेसम्म चाइना सरकारले यो सुने भएको छैन। यो कुन कहाँबाट मिस्टेक भएको छ भन्ने कुराहरू विषयमा चाहिँ हामी धेरै चिन्तित छौँ। त्यसैले तत्काल नै अहिले किनभने कोरोना भाइरसको तपाईँको सुईहरू पनि निस्किसकेको अवस्था छ, सुई लाउने अवस्था छ नेपालमा। त्यस कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो यो नाका चाहिँ सहज ढङ्गले चलोस् र पहिलाकै ढाँचोमा के अरे आइपुगोस् भन्ने हाम्रो हेतु हो।
अध्यक्ष तामाङले विगतमा केरुङदेखि रसुवागढीको पुलसम्म सामान ल्याउँदा मनपरी भाडा लिने गरेको बताए। नाकामा भएको चीनको नाटकले यस क्षेत्रमा गरिएको लगानी खेर जाने अवस्था आएको उनको भनाइ छ। जाडोको सामान गर्मीमा र गर्मीको सामान जाडोमा भित्रिने गरेको भन्दै उनले सम्बन्धित निकायले चाँडोभन्दा चाँडो ध्यान दिनुपर्ने बताए। चिनिया पक्षले अर्को भाडा लिएर सामान नेपालमा निर्यात गरेको गत जेठदेखि हो। फेरि त्यो चर्को भाडा नेपाली व्यवसायीहरूले होइन, चिनिया पक्षले लिइरहेको छ।
यस्तो चर्को भाडाका कारण आम नेपाली उपभोक्ता यसको चरम मारमा परिरहेका छन्। यस्तै समस्या रसुवागढी नाकामा मात्र होइन, सिन्धुपाल्चोक स्थित चीनसँग जोडिएको तातोपानी नाकामा पनि छ। अनौठो त के छ भने यस विषयमा नेपाल सरकार बेखबर जस्तै छ। केही दिन अघि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि सो नाका भ्रमण गर्नुभयो रे। तर खै चीनले नेपालीको चित्कार नसुनेको हो कि हाम्रो राजनीतिक नेतृत्व सत्ताको सौदाबाजीमा रुमलिएको हो, अत्तो पत्तो छैन। यहाँका जनप्रतिनिधि भने नाकालाई सहज बनाउनका लागि निकै पहल गरेको बताउँछन्। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 का वडा अध्यक्ष दावा दोर्जे तामाङले आफूहरूले जति पहल गरे पनि चीनले नाका खोल्न नमानेको बताए। चीनले भने जस्तै सुरक्षाको मापदण्ड पालना गरे पनि नाकामा सहजता नआएको उनको भनाइ छ।
नाका खोल्नुपर्छ भनेर हामीले पहल गरेँ। त्यसपछि नाका त खोलिदियो होइन, खोल्दा चाहिँ तर खोलेर जम्मा 5 गाडी पठाइदियो उता, चाइनाको 5 गाडी पठाइदियो उताबाट। अब ठिकै छ, सुरुवातमा 5 गाडी नै होला, भए नि ठिकै छ, त्यसपछि बढाउँदै जाला भनेर त्यो सोचले हामीले नि कुरेर धैर्य गरेर बस्यो। त्यो 5 गाडी नै माथि तपाईँको केरुङदेखि रसुवागढी सामान ल्याउनलाई तपाईँको 60-70 हजार भर्नु तिर्नु पऱ्यो। त्यही पनि हाम्रो व्यापारीहरूको धेरै सामानहरू त्यहाँ स्टक भइरहेको हुनाले त्यो झारो गर्मीको सामानहरू पनि त्यहाँ अड्किरहेको हुनाले त्यो सामान ल्याउनाले त्यति पैसा तिरेर पनि ल्याउँदै गरेको अवस्था थियो। त्यसपछि चाहिँ उहाँले चाइनाले चाहिँ हामीले पहल गरेर गाडी बढाउनु पऱ्यो भनेर कुरो गर्दाखेरि हुन्छ हुन्छ भन्नुभयो, तर गाडी बढाएन। अहिले हालसम्म पनि गाडी बढाएको अवस्था छैन।
नाकालाई पहिले जस्तै सञ्चालनमा ल्याउन अपनाउनु पर्ने सबै मापदण्ड पूरा गर्न आफूहरू तत्पर रहेको तामाङ बताउँछन्। नाकाबाट आउने गाडी र सामानको लोड अनलोडका लागि वडा कार्यालयहरूले अहिले 35 जना मजदुर र 17 जना सवारी चालकलाई क्वारेन्टाइनको व्यवस्था गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण सारा विश्व नै आक्रान्त बन्यो र त्यसमा नेपाल पनि अछुतो रहेन। चीनबाट नै सुरु भएको भाइरसको कारण केही समय नाका सिल हुनु स्वाभाविक हो, तर यति लामो समयसम्म पनि त्यहाँका मजदुर र व्यवसायीको पीडामा कसैको ध्यान नजानु लाजमर्दो विषय हो। भारतले दक्षिण सिमानामा लगाएको नाकाबन्दीका कारण राष्ट्रवादी नेताको ट्याग भिर्न सफल प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा उत्तरी नाका रसुवागढीमा अघोषित नाकाबन्दी भइरहेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि यस क्षेत्रमा पुगेर स्थलगत भ्रमण गरिसकेका छन्। यस विषयमा सरकारवाला व्यक्ति र सङ्घ संस्थाहरूले परराष्ट्र मन्त्री ज्ञवालीलाई ध्यानाकर्षण पत्र समेत बुझाइसकेका छन्। तर पनि चीनले झन्डै एक वर्षदेखि गरिरहेको अघोषित नाकाबन्दी खुलाउन भने सरकारले कुनै पहल गरेको देखिँदैन। आखिर किन?
चीनसँग सहज व्यापारको लागि पहल गर। चीनसँग सहज व्यापारको लागि पहल गर।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।